करै भयो यार,
केही हुन्न।
पानी पऱ्यो कि कराउँछ।
यहाँबाट राइट रोल त्यो अलि अगाडिसम्म जानु मिल्छ।
अब लकडाउन लाग्यो भने बिहान पनि निक्लेर काम गरेर हिँडेरै भयो।
हो नि। अहिले बालेन शाहले गर्दाखेरि यहाँनिर अहिले चाहिँ एउटा पनि ऊ छैन। अहिले बालेन शाहले गर्दाखेरि फुटपाथमा एकदमै भिड थियो काठमाडौँ। यो चाहिँ निर्वाचन आयोग क्षेत्र हो। यति बेला हामी अहिले निर्वाचन आयोग क्षेत्रतिर छौँ र अहिले फुटपाथहरू खाली देख्नुहुन्छ प्राय र सहज छ अहिले हिँड्नको लागि आम सर्वसाधारणलाई पनि। यसरी योभन्दा पहिला फुटपाथमा निकै चाहिँ पसलहरू राख्ने र फुटपाथमा व्यापार गर्नेहरू धेरै हुन्थे। अहिले त्यो कमै मात्रामा देखिया छ। यो सांस्कृतिक संस्थान, यो राष्ट्रिय नाचघर हो र यसको साइडमा रानी पोखरी छ। यो विश्वज्योति एरिया हो। निकै पार्किङहरू पनि व्यवस्थित देखिएका छन्। अहिले पिक एन्ड ड्रप पनि गरिरहेका छन् गाडीहरूले। निकै सुधारिएको देखिएको छ अहिले बालेन शाहको यो डोजर चलाउने अभियान पछाडि चाहिँ फुटपाथहरू पनि व्यवस्थित देखिएका छन् र आम सर्वसाधारण हिँड्नका लागि पनि एकदमै खुल्ला देखिएको छ फुटपाथहरू। तपाईँहरू पनि देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ 22 तलाको यो व्यवस्थित पार्किङ सहितको बिल्डिङ बन्दैछ यहाँनिर। यो पहिलाको बस पार्क हो, पुरानो बस पार्क। र यता टुँडिखेल र उता ब्याकग्राउन्डमा धरहरा।
थकाली एरिया हो यो, आर्मी ब्यारेक। र हामी अहिले शहीद गेटनिर आइपुग्यौँ र त्यो ब्याकग्राउन्डमा धरहरा देखिरहनु भएको छ। अहिले नयाँ पछि यो भूकम्प पछाडि बनेको धरहरा। निकै चिसो चिसो छ बिहानमा यति बेला। अहिले हामी सुन्धारा काठमाडौँमा छौँ। यति बेला धरहरा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अस्ति सिभिल मलमा पनि भत्काएको छन् पुरै बालेन शाहले। फुटपाथहरू अहिले निकै व्यवस्थित देखिन्छ र हामी त्रिपुरेश्वरतिर लाग्दैछौँ। काठमाडौँ महानगरपालिका, यता दशरथ रङ्गशाला।